विराटनगरका स्थानीयले जनप्रतिनिधिहरू आएपछि के के न हुन्छ भन्ने सोचेका थिए, तर उनीहरूले अहिले जुनै जोगी आए पनि कान चिरेको भन्न बाध्य भएका छन्। लामो समयपछि भएको स्थानीय निर्वाचनका बेला उम्मेदवारी गर्न घोषणा पत्रमा उल्लेख भए जस्तो काम केही पनि नहुँदा विराटनगरवासीमा निराशा छाउन थालेको छ। यतिखेर विराटनगरवासीले वर्षायाममा हिलो र हिउँदमा धुलोको सामना अझै गर्नु परिरहेको छ।
विराटनगरका बाटाहरू जुन जनप्रतिनिधिहरूले चाहिँ कमिटमेन्ट गरेका थिए अथवा चाहिँ मतलब भन्नुहोस् चाहिँ मेयरले चाहिँ जुन कमिटमेन्ट चाहिँ मतलब गर्नुभएको थियो, 100 दिनमा हामीहरू खाल्डाखुल्डी भएका धुलो उड्ने सबै चाहिँ हामी चाहिँ निमित्त टेन्डर चाहिँ मतलब पार्छौँ भनेर चाहिँ भनेको, त्यो अहिलेसम्म चाहिँ मतलब केही पनि हुन सकेको छैन।
जनप्रतिनिधिहरूले जुन आश्वासन दिनुभएको थियो, जुन किसिमले विराटनगरको विकास हुन्छ, काम हुन्छ भन्ने कुरो, त्यो चाहिँ अहिले देखिएको छैन।
विराटनगरका मेयर भीम पराजुली र उपमेयर इन्दिरा कार्कीले निर्वाचित भएपछि पदभार सम्हाल्ने बित्तिकै 100 दिनमा गर्ने कामको सूची सार्वजनिक गरेका थिए। सबैभन्दा पहिले महानगरपालिकाभित्र बाटामा भएका खाल्डाखुल्डी पुर्ने, 90 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई घर घरमा पुगेर वृद्ध भत्ता बाँड्ने, मोतियाबिन्दु रहित विराटनगर बनाउने, छोरी बचाउ अभियान सञ्चालन गर्ने, पहिलो सन्तानका रूपमा छोरी जन्माउने आमालाई प्रोत्साहन स्वरूप 3000 रुपैयाँ दिने जस्ता सूची सार्वजनिक गरेका थिए। तर सार्वजनिक गरिएको सूची हराएको गुनासो विराटनगरवासीको छ।
विकासको जुन गति हुनुपर्थ्यो त्यो गतिमा चाहिँ भइराखेको छैन र जनताहरू अब पनि फेरि पनि पुरानै स्थितिमा आउने हो कि भनेर निराशा जनतामा थपिँदैछ।
आश्वासन दिँदाखेरि चाहिँ 5 वर्षको हिसाबले आश्वासन दिएका छन्, तर 5 महिनाको अवधिमा अब काम जुन हिसाबले हुनुपर्थ्यो, जुन रफ्तारमा हुनुपर्थ्यो, त्यो रफ्तारमा चाहिँ भएको छैन।
महानगरपालिकाका मेयर पराजुलीले भने धेरै काम भएको र एक वर्षको सूचना सार्वजनिक गरेर महानगरपालिकाभित्र धेरै योजनाहरू ल्याइएको दावी गर्नुहुन्छ।
द्रुत गतिमा काम भएको छ। हिजोको अवस्था हो त्यो। आज विराटनगरमा हामी चुनाव जितेर आइसकेपछि विराटनगरको विकास क्रम अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ र हिजोको अवस्थाबाट अहिले अब सर र तपाईँहरू घुम्नुहोस् विराटनगरमा, सबैतिर घुम्नुहोस्, द्रुत गतिमा काम बढेको छ, काहीँ पनि त्यस्तो छैन।
यता महानगरकी उपप्रमुख इन्दिरा कार्कीले विकास निर्माणका कामहरू भइरहेको र जनताले सोचे जतिको विकासका काम हुन नसकेको स्वीकार गर्नुभयो। जनता र जनप्रतिनिधि बीच धेरै लामो समयको अन्तर भएका कारण जनचाहना अनुसारको काम गर्न नसकिएको उहाँको ठम्याइ छ।
जनताहरू यो 20 वर्ष भयो स्थानीय निर्वाचन नभएको, जनप्रतिनिधि पनि नआएको। जनताहरूलाई कस्तो हुन्छ भने मैले भोट दिएको छ, भोट दिएको चाहिँ जनप्रतिनिधिले काम गर्नुपर्छ, हामी सो अनुसारको उहाँहरूले भन्ने बित्तिकै हामीले काम पनि गरिरहेछौँ भने अनुसारको काम नभएको हुन सक्ला, तर काम चाहिँ भएका छन्, विकासहरू भएका छन्।
जनप्रतिनिधिहरू आएपछि धेरै ठूला काम हुने भरोसा गरेका सर्वसाधारणहरू सामान्य काम पनि हुन नसकेको गुनासो गर्दै आएका छन्। नाला खन्ने काम लथालिङ्ग पारिएकोमा विराटनगरवासीको चित्त दुखाइ छ। बाटो जताततै भत्काउँदा उनीहरूमा सकस पनि थपिएको छ। महानगरपालिकाले महानगरवासीको हैसियतमा जिउन देओस्, विराटनगरवासीको चाहना यही छ। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।